केही दिनदेखि झापामा अत्याधिक मात्रामा गर्मी बढ्दै गएको छ। सडक निर्माणका क्रममा हटाइएका रुख बिरुवा पनि अहिलेसम्म सडक विभाग न त सरकारले रोप्ने योजना बनायो। त्यसैले यो मध्य घाम र प्रचण्ड गर्मीमा सडक राजमार्ग क्षेत्रमा हिँड्ने जो कोहीलाई पनि सकसको सामना गर्नुपर्ने बाध्यतात्मक स्थिति रहेको छ। दर्शकवृन्द नमस्कार, म नारायण शिवकोटी। आज कार्यक्रम हाम्रो सडकमा तपाईँलाई स्वागत छ। यो दृश्य हो झापा शिवसताक्षी राजमार्गको। यति बेला प्रचण्ड घाम र गर्मीले सडक हिँडी नसक्नु भएको छ। यहाँ देख्न सक्नुहुन्छ ठाउँ ठाउँमा सडकको विस्तार र विकासको नाउँमा डाइभर्सन गरिएका छन् र ठाउँ ठाउँमा कल्पट बनाइएका छन् भने सडकमा लगाइएका रुख बिरुवाहरू हटाइसकेपछि सरकार न त सडक विभाग कसैले पनि बिरुवा रोप्ने नयाँ योजना तर्फ भने अहिलेसम्म बनाउन भ्याएको छैन। धेरै वर्ष पहिले वातावरण स्वच्छ थियो, थोरै जनसङ्ख्या थियो अनि स्वच्छ हावापानी पनि थियो। बिस्तारै जनसङ्ख्या बढ्दै गयो, हावापानी प्रदूषण हुँदै गयो अनि अहिले सडक निर्माणका नाममा लगाएका बिरुवाहरू निकालिसकेपछि सडक नाङ्गै भयो र गर्मी अत्याधिक बढ्दै गयो। यति बेला यो गर्मीको तापक्रम कति होला जो कहिले पनि अनुमान लगाउन सकिन्छ। यो घाममा 10 मिनट मात्रै साइकल या पैदल हिँड्यो भने टाउको दुखेर रिङ्गटा लाग्ने गर्दछ भने यति बेला चर्को घाम र प्रचण्ड गर्मीमा 38 डिग्रीदेखि 39 डिग्रीसम्म तापक्रम भएको हुन सक्ने अनुमान गरिएको छ। चर्को घाम र प्रचण्ड गर्मीमा यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ सजिना रहेको छ। नेपाली भान्सामा दालको रूपमा प्रयोग हुँदै आएको सजिना झ्याम्म परेको। सरकारले एसियाली विकास ब्याङ्कको सस्तो सहुलियतपूर्ण दरको ऋणबाट सडकको विस्तार गरिरहँदा सडक राजमार्ग क्षेत्रमा हिँड्ने जो कोहीलाई कतिको सकस रहेको छ भन्ने कुरामा पनि विचार पुर्याओस्। पहिले जति बिरुवा हुर्किएका थिए, रोपिएका थिए, ती बिरुवा निकालिसकेपछि सडक राजमार्ग क्षेत्रमा हिँड्न एकदमै मुस्किल भएको छ। यसतर्फ सरकारको वातावरण विभाग मन्त्रालयको पनि समयमा ध्यान आकर्षण हुने हो कि सडक विभागको पनि समयमा यतातर्फ नजरहरू पुग्ने हो कि होइन भने एकादेशको कथा जस्तै सडक निर्माणका क्रममा अझै सडक निर्माण सम्पन्न गर्नका लागि 3 वर्ष समय त लाग्दैछ, तर सडक छेउछाउमा रुख बिरुवा चाहिँ कुन निकायले कहिलेबाट रोप्ने तयारी र योजना अगाडि बढाउला, आम जनताको चासो र विषयको आवाजलाई आज कार्यक्रम हाम्रो सडकमा देखाउने कोसिस गरेको छु। यो त वसन्त ऋतुको समय हो। वसन्त ऋतुको समय भए पनि यो गर्मीमा चाहिँ अन्डा पिल्सिने, अन्डा पाक्ने घाम लागेको छ। आज कार्यक्रम हाम्रो सडकमा म केही कविताबाट तपाईँलाई जानकारी र मनोरञ्जन दिने कोसिस गर्नेछु। चर्को घाम र प्रचण्ड गर्मी, सडक टल्किएर आँखामा चस्मा नलाइकन हिँड्यो भने मानिसहरू त्यहीँ लड्छन् कि भन्ने एउटा प्रश्न रहेको छ। चर्को घाम र प्रचण्ड गर्मी, सडक निर्माण नहुँदा सडकका छेउछाउमा रुख बिरुवाहरू प्रशस्त थिए। वन विभागले बिरुवाहरूलाई हटाउने काम गर्यो, लग्यो, बेच्यो, तर नयाँ बिरुवा रोप्ने योजना अहिलेसम्म बनाएको छैन। सडक तातिँदै गयो, सडक टल्किँदै गयो, आँखा धमिलिँदै गए। सडकको तातोले हिँड्ने जो कोहीलाई अप्ठ्यारो स्थितिको सिर्जना हुँदै गयो। सडक तातियो, सावधान, आँखामा चस्माको प्रयोग गर्ने हो कि सडक टल्किएर जो कोही मान्छे हिँड्दा हिँड्दै लड्ने हो कि? यो सडक सबैको साझा सडक, यो चर्को घाम र प्रचण्ड गर्मीले हिँड्न नसक्ने स्थिति बनाइदियो। ओ my God, यो सरकार आज सडक तातिँदै जाँदा, जनता बिरामी पर्दै जाँदा सडक नजिकैको वातावरणलाई सन्तुलन बनाउनका लागि रुख बिरुवा रोप्ने योजनालाई पनि अगाडि बढाइदिनु हुन हामी नेपाल सरकारका सम्पूर्ण मातहतका निकाय सडक विभागलाई पनि अनुरोध गर्न चाहन्छौँ। तपाईँ सवारी चालक महानुभावहरू हुनुहुन्छ, सडकको दायाँ बायाँ सवारी रोकेर नराखौँ। सडकका ठाउँ ठाउँमा डाइभर्सनको काम भइरहेको छ। सडकमा तीव्र गतिमा सवारी नकुदाउँ। विपरीत दिशाबाट आइरहेका सवारी र आफूले कुदाइरहेका सवारीको स्पिड लिमिट गतिलाई सीमित गरौँ। यहाँ देख्न सक्नुहुन्छ रुबिना यातायात दौडिरहेको छ यो सडकमा। यो सडकमा सवारी नकुद्दो हो त सडक सुनसान देखिन्छ। यो सडकमा सवारी नकुद्दो हो त सडक सुनसान देखिन्छ। आज रुख बिरुवा नहुँदा त यो सडकको हालत नाङ्गो अवस्थामा छ। यो सडकको अवस्था नाङ्गो अवस्थामा छ। सडक हिँड्न नसक्ने अवस्थामा छ। सडकको घाम र प्रचण्ड गर्मी दिन दिने तापक्रम बढ्दो स्थितिमा छ। त्यसैले सावधान र होसियार नअपनाए यो सडक नै आज सवारी दुर्घटनाको एउटा जटिल समस्याको रूपमा पासो बन्दै गएको छ। यहाँ देख्न सक्नुहुन्छ मध्याह्नको यो समयमा सडक राजमार्ग क्षेत्रमा दौडिरहेका सवारीको स्थिति जस्ताका तस्तै। हरेक सडकका लेनहरू बेग्ला बेग्लै हुन आवश्यक रहेको छ। हरेक लेनमा वृक्षारोपण रोप्न आवश्यक रहेको छ। रुख बिरुवाहरू लगाउन खाँचो देखिएको छ। चर्को घाम र प्रचण्ड गर्मीले हिँड्नलाई जो कोहीलाई पनि सकस बनाएको छ। स्वस्थ रहनुहोला, व्यस्त हुनुहोला, सडक राजमार्ग क्षेत्रमा बिस्तारै सवारी कुदाउनुहोला। बाँकी रहेको तपाईँको समय सुरक्षित रहोस् कामना गर्दै स्वस्थ रहनुहोला, व्यस्त हुनुहोला, सडक राजमार्ग क्षेत्रमा बिस्तारै सवारी साधन चलाउनुहोला भन्दै आजको कार्यक्रम हाम्रो सडकको यो बसाइबाट म कार्यक्रम प्रस्तुता पनि बिदा हुन चाहन्छु। बाँकी तपाईँको समय शुभ रहोस्।